नमस्कार। गण्डकी प्रदेश सरकारको सहकार्यमा सुरु भएको जनतासँग मुख्यमन्त्री कार्यक्रममा स्वागत छ। गण्डकी प्रदेश सरकारको सहयोगमा नेपाल टेलिभिजनको प्रस्तुति जनतासँग मुख्यमन्त्री कार्यक्रम पाक्षिक रूपमा बुधबार बेलुका 7:25 बजे प्रसारण हुँदै आएको छ। यस कार्यक्रममा हामीले गण्डकी प्रदेश सरकारले अघि बढाएका नीति कार्यक्रम, विकास आयोजना, तिनको प्रगतिका साथै स्थानीयका सुझाव एवं अपेक्षाहरू समावेश गर्दै आएका छौँ। प्रदेश सरकारले अघि सारेका विकास निर्माणका आयोजना, ती आयोजनाहरूमा नागरिकको सहभागिता, सहकार्य, निगरानी बढाउनु यस कार्यक्रमको मूल लक्ष्य हो। कार्यक्रमको यो श्रृङ्खलामा हामीले चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट कार्यान्वयनको समीक्षा र प्रदेशका धार्मिक एवं सांस्कृतिक सम्पदाहरूको संरक्षण सम्बन्धीका गतिविधिका साथै स्वास्थ्य सेवा पूर्वाधार विकासको अवस्था लगायतका विषयहरू समेटेका छौँ। गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले पोखरालाई पर्यटकीय राजधानी घोषणा गर्न हतार गरिएको बताउनु भएको छ। मंगलबार पोखरामा भएको एक कार्यक्रममा मुख्यमन्त्री अधिकारीले यस्तो बताउनु भएको हो। मुख्यमन्त्री अधिकारीले पोखरालाई पर्यटकीय राजधानी सङ्घ सरकारले घोषणा गर्नुपर्नेमा आफ्नो जिम्मेवारीबाट उम्किन प्रदेश र पोखरा महानगरपालिकालाई लगाइएकोमा आपत्ति जनाउनुभयो। नेपाल सरकारले घोषणा नगर्दा दायित्वबाट पन्छिन खोजेको हो कि भन्ने आशंका देखिएको उहाँको भनाइ थियो। मुख्यमन्त्री अधिकारीले पोखरा विमानस्थलदेखि होटलसम्म पुग्ने पूर्वाधार सहज र गुणस्तरीय हुनुपर्ने भन्दै त्यसका लागि तीन तहका सरकार र व्यवसायीहरूले उत्तिकै जिम्मेवारी वहन गर्न सके मात्र राजधानी घोषणालाई साकार बनाउन सकिने धारणा राख्नुभयो। सर्वोच्च अदालतले गण्डकी प्रदेश सरकार गठनविरुद्ध परेको मुद्दा हेर्दा हेर्दैमा राखेको छ। गण्डकी प्रदेश काङ्ग्रेस संसदीय दलका नेता तथा पूर्व मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले दायर गर्नुभएको रिट निवेदनमा न्यायाधीश सपना प्रधान मल्ल र सारङ्गा सुवेदीको इजलासले सोमबार सुनवाई गरेको थियो। सोमबार सुनवाई भए पनि बहस नसकिएपछि मुद्दा हेर्दा हेर्दैमा राखिएको हो। काङ्ग्रेस संसदीय दलका नेता तथा निवर्तमान मुख्यमन्त्री पाण्डेले नवनियुक्त मुख्यमन्त्री खगराज अधिकारी नेतृत्वको सरकार असंवैधानिक रहेको भन्दै उहाँको नियुक्तिको बदर माग राख्दै गत चैत 27 गते सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको थियो। रिटमा प्रारम्भिक सुनवाई गर्दा सर्वोच्चका न्यायाधीश विनोद शर्माले मुद्दा टुङ्गो नलाग्दासम्म दीर्घकालीन प्रकृतिको निर्णय नगर्न नगराउन भनी गण्डकी प्रदेशको नाममा अन्तरिम आदेश जारी गरेको छ। रिटमा पाण्डेले अधिकारीले मुख्यमन्त्री बन्नका लागि सभामुख सहितको हस्ताक्षर प्रदेश प्रमुखलाई बुझाएको उल्लेख गर्दै नियुक्ति बदरको माग गर्नुभएको छ। सर्वोच्च अदालतले उक्त मुद्दाको सुनवाईका लागि वैशाख 17 गते पेशी तोकेको छ। मुख्यमन्त्रीको यो भनाइपछि अब पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानको आकस्मिक उपचार कक्ष भवन निर्माण सम्बन्धीको प्रसङ्ग छ। पोखरा स्थित प्रतिष्ठानको आकस्मिक उपचार कक्षको भवन निर्माणका लागि आवश्यक रकम निकास भएसँगै अलपत्र परेको भवन निर्माणको कामले गति लिएको छ। एक रिपोर्ट।
पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानको निर्माणका क्रममा अलपत्र परेको आकस्मिक उपचार भवन निर्माणको कामले तीव्रता पाएको छ। गण्डकी प्रदेशकै ठूलो पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानको निर्माणाधीन आकस्मिक सेवा भवन निर्माण कार्य अलपत्र पर्दा बिरामी उपचारमा समस्या रहँदै आएको थियो। अस्पतालको हाल सञ्चालनमा रहेको आकस्मिक भवन जीर्ण भएको कारण तत्काल उपचार गर्नुपर्ने र लामो समयसम्म भर्ना गरी उपचार गर्नुपर्ने अवस्थाका बिरामीहरूलाई जोखिम बढ्दै गएको र नेपाल सरकारले हाल सञ्चालनमा रहेको 29 बेडलाई बढाएर 50 बेड सञ्चालनमा ल्याउने भनेपछि 3 वर्ष अघि नयाँ भवन निर्माणको काम सुरु गरेको थियो। करिब 55 करोड रुपियाँको लगानीमा आकस्मिक सेवा, एक्सरे, अल्ट्रासाउन्ड, प्रयोगशाला एवं डायलिसिस गर्नुपर्ने बिरामीहरूको उपचारका लागि निर्माण गर्न लागि उक्त भवन हालसम्म करिब 10 करोड रुपियाँको खर्चमा एक तल्ला ढलान भइसकेपछि दोस्रो चरणको रकम निकासा नहुँदा अलपत्र परेको थियो। सङ्घीय सरकारबाट थप 2 करोड 50 लाख रुपियाँ उपलब्ध भएको र अस्पतालको आन्तरिक स्रोतबाट 8 करोड रुपियाँ थप गरी निर्माण भइरहेको भवनमा MBBS सञ्चालन र हेलिप्याड समेतको संरचना निर्माणको डिजाइनमा निर्माण हुने भएपछि बिरामी उपचारमा सहज हुने पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानका निर्देशक डाक्टर भरत खत्रीले बताउनु भएको छ।
ग्राउन्ड फ्लोर र फर्स्ट फ्लोर चाहिँ बन्यो। बनिसकेपछि फिनिसिङ भएको थिएन। फिनिसिङ नभएपछि हामीले इमर्जेन्सी त्यहाँ सार्न पाएनौँ। त्यसले गर्दा हामीले त्यो उहाँले अहिले 55 करोड ठाउँमा 2.5 करोड रुपियाँ चाहिँ बजेट निकासा गरिदिनु भयो। अब त्यसबाट त फिनिसिङ गर्नु पनि नपुग्ने भयो, अनि आधा फिनिस गरेर इमर्जेन्सी पनि नचल्ने भयो। त्यही भएर हामीले यहाँ चाहिँ 8 करोड रुपियाँ चाहिँ इन्टरनल्ली म्यानेज गर्ने भनेर 8 करोड प्लस 2.5 करोड 10.5 करोड रुपियाँको बजेट चाहिँ व्यवस्था गऱ्यौँ। व्यवस्था गरिसकेपछि अब त्यहाँ इमर्जेन्सी भयो भने सार्नुपर्छ भनेर अब इमर्जेन्सी चाहिँ त्यहाँ साउनबाट सर्ने तरिकाले अगाडि बढिरहेछ।
हरेक दिन 2000 देखि 2200 जना विभिन्न रोगका बिरामी उपचारका लागि आउने सो प्रतिष्ठानमा निर्माणको काम समयमा सम्पन्न नहुँदा उपचारका लागि अस्पताल पुगेका सेवाग्राही र सेवा प्रदायकहरूलाई समेत समस्या भइरहेको पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानले जनाएको छ। परशुराम शर्मा, नेपाल टेलिभिजन, गण्डकी प्रदेश, कास्की, पोखरा।
यता पर्वत जिल्ला अस्पतालमा गण्डकी प्रदेश सरकारको सहयोगमा विभिन्न सेवाहरू थप भएसँगै जिल्लावासीहरूलाई सेवा लिन सहज भएको छ। सामान्य बिरामी पर्दा समेत उपचारका लागि पोखरा पुग्ने गरेका सेवाग्राही प्रदेश सरकारको पहलमा जिल्ला अस्पतालमै विशेषज्ञ सेवासहित सेवा उपलब्ध भएपछि खुसी भएका छन्।
करिब 3 वर्ष अघिसम्म रिफर सेन्टरकै भूमिकामा रहेको पर्वत अस्पताल अहिले बिरामीहरूका लागि गतिलो गन्तव्य बनेको छ। गण्डकी प्रदेश सरकारको सहयोगसँगै स्थानीय सरकार र विभिन्न दाताहरूको सहयोगबाट अस्पतालमा सेवा विस्तार भएसँगै बिरामीहरूको आकर्षण बढेको हो। पछिल्लो समय पर्वत अस्पतालमा सञ्चालनमा आएको हेमोडायलिसिस सेवाको विस्तारसँगै सेवाग्राहीहरू जिल्लाभन्दा बाहिर जानुपर्ने समस्याबाट मुक्ति भएका छन्। अहिले 10 उपकरण मार्फत सेवा दिन थालिएको र कुनै पनि बिरामी सेवाका लागि पर्खाइमा बस्नुपर्ने अवस्था नरहेको डायलिसिस इन्चार्ज ऋतु सापकोटा पौडेल बताउनुहुन्छ।
हाम्रोमा यो डायलिसिस गरेर राखेको धेरै समय पश्चात हामीहरूले नयाँ ठाउँमा नयाँ सुविधाका साथ हामीले डायलिसिस दिन सफल भएका छौँ। हामीहरूको टोटल बिरामी भनेको अहिले हालसालमा 21 जना हुनुहुन्छ। हिजो आज घट्ने बढ्ने क्रम भइरहेछ। धेरै आफ्नो जिल्लामा ठाउँमा डायलिसिस गर्ने अवसर पाएर उहाँ बिरामीहरू चाहिँ सिफ्ट हुनुभएको छ। हामीहरूको वेटिङ लिस्टमा अहिले 0 पेसेन्ट हुनुहुन्छ। हामीहरूले अहिलेसम्ममा 0 पेसेन्ट ल्याउनु भनेको हाम्रो यो पर्वत अस्पतालको ठुलो उपलब्धि हो। अहिले हालसालै अब बिरामीहरूले चाहिँ 4 घन्टासम्म एक सेसनमा एक दिनमा हप्ताको दुईचोटि गरेर 8 घन्टा, हप्ताको दुईचोटि 8 घन्टा गरी डायलिसिस गराइराख्नु भएको छ। एक सेसनमा 4 घन्टासम्म हुन्छ। वेटिङ लिस्ट नै 0 हुनु भनेको हाम्रो लागि ठुलो उपलब्धि हो।
विगतमा बिरामीको संख्या धेरै भएकोले लामो समयसम्म पर्खेर बस्नुपर्ने वा अन्यत्र पठाउनु पर्ने बाध्यता अहिले हटेको छ। अब भने बिरामीले चाहेकै दिन डायलिसिस सेवा दिन सकिन्छ। जिल्लाभित्र रहेका नियमित डायलिसिस गर्नुपर्ने मृगौला पीडितका बिरामीलाई लक्ष्य गरी मृगौला उपचार सेवा सञ्चालनमा ल्याएको भए पनि अहिले छिमेकी जिल्ला म्याग्दी, बागलुङ जिल्लाबाट समेत बिरामीहरू भर्ना भएका छन्। अहिले पर्वत अस्पतालमा 21 जना बिरामीले नियमित सेवा लिइरहेका छन्। 17 महिना अघिदेखि मृगौला पीडित बनेर उपचार गराइरहनुभएका कुस्मा नगरपालिका वडा नम्बर 8 चुवाका सुकलाल नेपालीले केही महिना अघिसम्म आफू पोखरा पुगेर डायलिसिस गराइरहेको र अहिले पर्वत अस्पतालमा सेवा लिन पाउँदा धेरै सहज भएको भन्दै खुसी व्यक्त गर्नुभयो।
नाम के हो नि?
मेरो नाम सुखलाल।
सुकलाल।
हजुर,
ए, घर कहाँ तपाईँको?
घर यहीँ छु।
ए, कति भयो तपाईँ बिरामी भएको?
म बिरामी भएको त भयो 17 महिना जति भइसक्यो।
17 महिना।
हजुर, म नेपालमा हजुर।
पहिला कहाँ गर्नुहुन्थ्यो? मणिपालमा। अहिले आफ्नै जिल्लामा गर्न पाउँदा कस्तो छ तपाईँलाई?
यहाँ त धेरै आनन्द हो नि, धेरै आनन्द छ, एकदम आनन्द छ यहाँ। हजुर,
हप्तामा कतिचोटि? दुईचोटि गर्नुहुन्छ?
दुईचोटि हो,
ए, कुन कुन बार पर्छ तपाईँको?
शुक्रबार अनि मङ्गलबार।
अनि मङ्गलबार। ए।
अस्पतालमा डायलिसिस सेवा विस्तारसँगै पछिल्लो समय दैनिक 12 घण्टा ओपिडी सेवा समेत सञ्चालनमा आएको छ। विगतमा बिहान 10 देखि 5 बजेसम्म मात्रै सञ्चालन हुँदै आएको ओपिडी सेवा गण्डकी प्रदेश सरकारकै नीति अनुसार विस्तार गरी अहिले बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म सञ्चालन हुँदै आएको छ। सोसँगै अस्पतालमा गर्भवती महिलाका लागि आमाघर, पोषण गृह लगायतका सेवाहरू समेत थप भएका छन्।
म चाहिँ शङ्कर गिरी, पर्वत अस्पताल व्यवस्थापन समितिको अध्यक्ष। पर्वत अस्पतालले विगतका दिनमा भन्दा धेरै कुराहरूमा फड्को मारेको छ। जस्तै उदाहरणको रूपमा हेमोडायलिसिस सेवाकै रूपमा हेरौँ, त्यो 4वटा बेड थियो भने अहिले 10वटा बेडमा चाहिँ हामीले राखेका छौँ। त्यो गण्डकी प्रदेश सरकार चाहिँ मोदी गाउँपालिका र पूर्वाधारसँग संयुक्त सहकार्य गरेर अहिले हामीले चाहिँ यसलाई 10 बेडमा रूपान्तरण गरिसकेपछि 0 वेटिङ लिस्ट बनाएका छौँ। त्यो भनेको सबभन्दा महत्त्वपूर्ण उपलब्धि हो भन्ने हामीले लाग्छ। त्यो 10 to 5 ले गर्दाखेरि के हुन्छ भने कर्मचारी, विद्यार्थीहरू, होइन, व्यवसायीहरू, शिक्षकहरू यी सबैले चाहिँ सेवा पाउनु चाहिँ रोकिएको थियो। 10 to 5 हुँदाखेरि बिदा लिन पर्थ्यो हैन। तर अहिले हामीले 7 to 7 12 घन्टा, बिहान 7 बजेबाट बेलुका 7 बजेसम्म हामीले 12 घन्टा हामीले सेवा दिएका छौँ पर्वत अस्पतालले। यसले गर्दाखेरि आम जनताले, आम चाहिँ कर्मचारी वर्गदेखि लिएर विद्यार्थी हो, शिक्षक हो, सबैले चाहिँ यो सेवा पाउनुभएको छ। यो पनि एउटा राम्रो उपलब्धि हो।
15 शैय्याको मात्रै स्वीकृत पाएको पर्वत अस्पतालले जनशक्तिको अभावका बावजुद पनि अहिले 60 शैय्याबाट सेवा सञ्चालन गरिरहेको छ। अस्पतालमा साना तथा ठूला शल्यक्रिया, मृगौलाको निशुल्क डायलिसिस, हाड जोर्नी, दन्त सेवा, आँखा उपचार, एक्सरे तथा भिडियो एक्सरे, ल्याब लगायतका सेवा सञ्चालन भइरहेका छन्। अस्पतालका सेवा सुविधा र पछिल्लो अवस्थाबारे अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर हेमन्त बास्तोला यसो भन्नुहुन्छ।
सरकार अन्तर्गत यस अस्पताल चाहिँ जनशक्तिको हिसाबले प्लस ओएनएमको हिसाबले चाहिँ 15 बेडेड हस्पिटल हो। हाम्रोमा संरचना इस्टाब्लिस हुँदैछ, पार्सियली इस्टाब्लिस भइसकेको छ। त्यो हुँदा हुँदा हामीसँग जम्मा 15 बेडेड हस्पिटल भए पनि हाम्रोमा टोटल बेड अहिले लगभग 60वटा बेड रहेको छ, सबै डायलाइसिस सबै कुरा गरेर। त्यसमध्ये हामीले चाहिँ लगभग अहिले वार्डमा पनि 20 देखि 25 जना 30 जनासम्म बिरामीहरू भर्ना गरेर राख्छौँ। त्यो बाहेक ओपिडीमा इमर्जेन्सीमा बिरामीहरू हुनुहुन्छ। दैनिक ओपिडीमा हाम्रो अहिले बिरामी भनेको 250देखि 300को रेन्जमा चाहिँ बिरामीहरू आउनुहुन्छ, सेवाग्राही आउनुहुन्छ। त्यो सँगसँगै हामीसँग 24 घन्टा इमर्जेन्सी सेवा छ। अरू विशेषतरी जाँचहरू पनि हामीले लगभग यहाँ सुरु गर्न थालेका छौँ। थाइरोइडको जाँच यहीँ हुन्छ। त्यो लगायत सबभन्दा गर्भवतीहरूको स्पेसली गर्भवतीको लागि र आमा सुरक्षा कार्यक्रम अन्तर्गतको पर्ने कार्यक्रमको लागि चाहिँ हामीले यहाँ गर्न सक्षम भएका छौँ।
प्रदेश सरकारबाट 50 शैय्याको अस्पतालको अनुमति पाउने प्रक्रियाको पर्खाइमा रहेको यस अस्पतालमा दरबन्दी अनुसारका चिकित्सकको पदपूर्ति नहुँदा भेन्टिलेटर र सघन उपचार कक्ष भने सञ्चालनमा आउन सकेका छैनन्। प्रदेश सरकारको थप सहयोगबाट यी सेवाहरू सञ्चालन हुन सक्ने हो भने पर्वत अस्पताल साँच्चीकै साबिकको धौलागिरीका जिल्लाहरू पर्वतसँगै बागलुङ, म्याग्दी र मुस्ताङका बासिन्दाहरूलाई पनि टेवा पुग्ने देखिन्छ। नेपाल टेलिभिजनका लागि सन्तोष थापा, पर्वत।
प्रदेशका विभिन्न जिल्लाहरूमा रहेका धार्मिक एवं सांस्कृतिक सम्पदाको संरक्षणका लागि प्रदेश सरकारले विभिन्न गतिविधिहरू अघि बढाएको छ। यस अन्तर्गत प्रदेश सरकार र स्थानीय सरकारको सहकार्यमा बागलुङको गलकोट नगरपालिका 3 स्थित कोतघर संरक्षणको काम अघि बढाइएको छ। संरक्षणको अभियान अन्तर्गत कोतघरको मर्मत सम्भार, हात हतियार प्रतिस्थापन, रङरोगन, घेरबार, पदमार्ग निर्माण लगायतका कामहरू सुरु भएका छन्। एक रिपोर्ट।
परापूर्व कालदेखि सञ्चालित मठ मन्दिर आफ्नो आन्तरिक आय स्रोत नभएपछि स्थानीयवासीले चन्दा भेटी उठाएर नित्य पाठ पूजा गर्दै आएकोमा अहिले भने स्थानीय सरकार, प्रदेश र संघीय सरकारबाट आर्थिक सहयोग आउन थालेपछि ऐतिहासिक गलकोट कोत घर संरक्षण हुन थालेको छ। गलकोट नगरपालिका वार्ड नम्बर 3 स्थित उक्त कोत घर 2224 राज्यका पालाबाट स्थापित रहेको यसलाई नगर गौरवको आयोजनामा समेटेर संरक्षण र विकासको काम थालिएको हो। कोत घरको मर्मत सम्भार, हात हतियार प्रतिस्थापन, साँझ सञ्जाल, घेराबार, पदमार्ग, खानेपानी, शौचालय, सडक निर्माणको काम थालिएको छ। स्थानीयको सहयोगबाट पूजा र अन्य काम हुँदै आएकोमा अहिले स्थानीय सरकारले समेत सहयोग गर्दै आएको छ। संरक्षण र विकासका लागि गलकोट नगरपालिकाले 50 लाख र प्रदेश सरकारले 8 लाख रुपैयाँ सहयोग गरेको छ। कोत घरलाई आकर्षक सम्पदा स्थलका रूपमा चिनाउने लक्ष्य सहित संरक्षणको काम भइरहेको स्थानीयवासीहरू बताउँछन्।
र त्यसमा रेलिङ वरिपरि लगाउने, जसबाट यो हेर्दाखेरि आनन्द होस् र गलकोटमा कुनै पनि मान्छे आउँदाखेरि कोटमा आउनु जाम जाम भन्ने खालको बनाउने हाम्रो एकदम लक्ष्य उद्देश्यका साथ हामी लागेका छौँ।
कोत घरलाई ऐतिहासिक एवं धार्मिक पर्यटकीय स्थलका रूपमा विकास गर्ने गरी पूर्वाधारको काम भइरहेको वार्ड नम्बर 3 का अध्यक्ष फम खत्रीले बताउनुभयो।
राज्यले, हाम्रो सरकार, स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकारबाट ल्याएर हामीले त्यसलाई धार्मिक भन्दा पनि त्यसलाई ऐतिहासिक र पर्यटकीय रूपमा, ऐतिहासिक पर्यटनको रूपमा, टुरिज्मको रूपमा डेभलप गर्नको लागि त्यसलाई हामीले संरचना निर्माण गर्ने कार्य सुरु गरेका छौँ।
213 वर्षसम्म मल्ल राजाले स्वतन्त्र राज्य चलाएका थिए। गलकोट राज्यका पहिला राजा जितारी मल्लले कोत घर बनाएको इतिहासमा उल्लेख छ। राजाले त्यहाँ दरबार, कोत घर, मन्दिर, पोखरी, कुवा, किल्ला, मोर्चा, पर्खाल आदि निर्माण गरेको पाइन्छ। कोत घरले झन्डै 7 रोपनी क्षेत्रफल ओगटेको छ। कोत घरको महिमा झल्काउन प्रतीकात्मक रूपमा पुरानै स्वरूपमा हात हतियार संग्रह गरिएको छ। कोत घरमा बडा दशैं र चैते दशैंमा विशेष पूजा हुने गर्छ। विक्रम सम्वत 1631 देखि 1844 सम्म कोत घर रहेको ठाउँमा गलकोट राज्य सञ्चालन भएको थियो। यस मन्दिरमा भौतिक संरचना निर्माणका लागि प्रदेश सरकारले सहयोग गर्न थालेपछि विकासले गति लिन थालेको छ र बागलुङका पर्यटकीय क्षेत्रमा प्रदेश सरकारको सहयोगले विकासले गति लिन थालेको स्थानीयवासीहरू बताउँछन्। किरण आचार्य, नेपाल टेलिभिजन, गण्डकी प्रदेश, बागलुङ।
अब अन्त्यमा प्रदेश सरकारको चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट कार्यान्वयन सम्बन्धीको प्रसङ्ग छ। गण्डकी प्रदेश सरकारले चालु आर्थिक वर्षका लागि 33 अर्ब 42 करोड 72 लाख रुपियाँ बजेट सार्वजनिक गरेको थियो। गएको 9 महिनामा प्रदेश सरकारको बजेट कार्यान्वयनको पाटो कस्तो रह्यो, लक्ष्य अनुसार के कति प्रगति भेट्न सकियो, यिनै विषयमा प्रदेशका आर्थिक मामिला मन्त्री हरिबहादुर चुमानसँग गरेको कुराकानी अबको पालोमा।
चालु बजेट निर्माण गर्दा र यसो त्यति बेला नै म आफूले उठाएको थिएँ। अब सरकारमा को नेतृत्व गर्ने साथीहरूलाई, मन्त्रीहरू, मुख्यमन्त्रीसहित मन्त्रीहरूलाई सँगै मैले छलफल गरेका थिएँ कि मैले अघि जुन चर्चा गरेँ, अब यो काम बजेट बनाएर मात्रै हाम्रो जिम्मेवारी पुरा हुँदैन, मुख्य कुरा त त्यसको खर्च गर्ने कुरा हो, होइन, त्यसको कार्यान्वयन गर्ने कुरा हो। नीति बनाएर मात्रै पुग्दैन, त्यो नीतिको कार्यान्वयन गर्ने कुरा हो भन्ने हिसाबले मैले बहस गरेका थिएँ। र जुन अब शैली छन् काम गर्ने शैली, यो शैलीबाट हुँदैन भनेर मैले पटक पटक सचेत गराएको थिएँ त्यति बेलाको मुख्यमन्त्रीलाई र अब मन्त्रीहरूलाई पनि पटक पटक मैले सचेत गराएको थिएँ। संसदमा पनि मैले त्यसरी नै बोलेको थिएँ। यो परम्परागतै भयो, हाम्रो काम गर्ने शैली परम्परागतै भयो। अब परम्परागत शैलीले पुर्याउने असारे बजेट उही असारमा गएर खर्च हुने ठाउँमा पुर्याउँछ, त्यस कारण चाहिँ अब यो भएन। त्यस कारण चाहिँ यो भदौबाटै खर्च प्रक्रिया अगाडि बढ्नु पर्थ्यो, कारण भन्ने मतलब योजना कार्यान्वयन प्रक्रिया अगाडि बढ्नु पर्थ्यो भनेर मैले जोड गरेको हुँ। यो विषय मैले सचेत गराउँदा गराउँदै पनि यो बनेन, त्यस्तो भएन। अब यसमा अब यसको भिन्नै समीक्षा गर्नुपर्ने हुन्छ। रह्यो कुरा यहाँले अब यो लगानी सम्मेलनसम्मको कुरा अब तपाईँले निर्णय गर्नुभयो भनेर राख्नु भएको छ, त्यो निर्णय गरेको हो, लगानी सम्मेलन गर्नुपर्छ भनेर निर्णय गरेको हो। यही सिलसिलामा हामी तेस्रो वर्षमा पुग्दाखेरि होइन अब हाम्रो मन्त्रालयले होइन सरकारी निकायले मात्रै अब काम गरेर यो योजनाहरूको निर्माण कार्यान्वयन गरेर मात्रै पुग्दैन, यसको निम्ति निजी क्षेत्रलाई पनि समेट्नुपर्छ, सहकारीलाई पनि समेट्नुपर्छ भनेर विकास प्राधिकरण ऐन पनि हामीले ल्यायौँ। तर त्यो विकास प्राधिकरण ऐन त्यो एउटा लगानी बोर्डको रूपमा त्यसलाई हामी कार्यान्वयन गर्ने लगानी बोर्ड नै निर्माण गरेर अगाडि बढ्ने भनेका थियौँ। त्यो सम्भव भएन, त्यो संरचनागत हिसाबले पनि त्यो निर्माण गर्न सकिएन। अब अरू नीतिगत प्रक्रिया पनि अगाडि बढेन। यसकारण यसपटक चाहिँ हामीले यो पहल लिनै पर्छ। यसको निम्ति एउटा कोष निर्माण गर्नुपर्छ, अब त्यो कोषमा निश्चित बजेट अब राख्नुपर्छ र निजी क्षेत्रलाई अब साझेदारीमा ल्याउनको निम्ति उहाँहरूलाई अब दिन सकिने निजी क्षेत्र सहकारी क्षेत्रलाई हामीले दिन सकिने सहुलियतहरू पनि अब दिन सक्नुपर्छ। त्यसले गर्दा त्यो ठोस योजना नै हामी निर्माण गर्ने भइसकेपछि त्यो ठोस योजना लगानी सम्मेलनै बोलाएर लगानी सम्मेलनमै किन नराख्ने र त्यहीँबाट त्यहीँ किन छलफल नगराउने, यो त प्रदेशको निम्ति धेरै महत्त्वपूर्ण कुरा हुन्छ भनेर हामी यो प्रक्रियामा अगाडि बढेका हौँ। यसमा अहिले हामीले अब लगानी बोर्ड जस्तै अर्थात् हामी विकास प्राधिकरण ऐनले भनेको जस्तै संरचना निर्माण गरेर होइन, अर्थ मन्त्रालय अन्तर्गतै अर्थात् प्रदेश सरकार अन्तर्गतै भनौँ एउटा संरचना बनाएर यो निजी क्षेत्रसँग सहकारी क्षेत्रसँग सरकारले अर्थात् सार्वजनिक क्षेत्रले अब चाहिँ सँगै अगाडि बढ्ने अर्थात् उहाँसँग साझेदारी गरेर अगाडि बढ्ने कुरा अगाडि बढाउँछौँ। यो एक किसिमले अगाडि बढ्दा बढ्दै हामीले लगानी सम्मेलनको पनि आधा तयारी गरिसकेका हुन्छौँ र त्यो अवस्था हामी लगानी सम्मेलन पनि सफलतापूर्वक सम्पन्न गर्नेछौँ भन्ने यो विश्वासका साथ मैले त्यसलाई अब आफूले पद बहाली गर्दा गर्दै त्योलाई चाहिँ एउटा मुख्य एजेन्डा बनाएर प्रक्रिया अगाडि बढाएको छु। मैले यस सन्दर्भमा यति नै।
बजेट खर्च किन हुन सकेन र के के समस्या रह्यो?
अझै पनि मलाई के लाग्छ भन्दाखेरि अब हामीले जसरी सोचेका छौँ त्यो तरिकाले गइयो भने करिब करिब 80% बजेट अब खर्च हुने परिस्थितिमा हामी असारसम्म पुग्छौँ। किनभने हुन त फेरि अर्को कुरा के भने भुक्तानी जति जम्मै अलि पछि पछि नै हुने गर्छ। यसमा यो प्रशासनिक अब कुराहरू पनि छन्, मैले अघि नै प्रशासनिक समस्याहरू भने, यसले गर्दाखेरि पनि सबै कुरा चाहिँ अब भुक्तानी जति चाहिँ अब अन्त अन्ततिर हुने, अब बढ्दै जाने, अब क्रमशः भुक्तानीको प्रक्रियाहरू बढ्दै जाने। योभन्दा अगाडि भुक्तानीको प्रक्रिया त्यो खासै नबढेको कारण भनेको त्यो खासै भएन नि त, त्यसै कारण त्यो पर्सेन्ट कम छ। अब भुक्तानी प्रक्रिया अब बढेर जान्छन्। तर पनि कुरा के रहेछ भन्दाखेरि मैले तपाईँले पनि कोट गर्नुभयो, अब यही तरिका प्रशासनिक यो जुन समस्याहरू छन् अब कहाँ विभिन्न ठाउँमा अड्किने होइन। अब एउटा चाहिँ काम सम्पन्न भएको हुन्छ अनि त्यो सम्बन्धी फाइलहरू अब अगाडि भुक्तानीका निम्ति प्रक्रियाहरू अगाडि बढेका हुन्छन्, तर त्यो जुन तीव्रतामा हुनुपर्ने थियो त्यसमा चाहिँ अब केही अडचनहरू छन्, त्यो अडचनहरू हामी फुकाउँछौँ। मैले अघि के अरे प्रशासनिक समस्याहरू समाधान गर्छौँ, त्यसमा हाम्रो कामकाज गर्ने शैलीहरू पनि बदल्न जरुरी छ होइन। त्यो ढिला ढालापन जुन छ अब त्यो पनि बदल्न जरुरी छ भन्ने भनेको त्यही कारणले हो। र अर्को कुरो केही कानुनी समस्याहरू छन्, कानुनी समस्याहरू पनि हामी फुकाउँछौँ। हुन त अब यी सबै अहिले नै अब आइ नै सक्यो असार त, अहिले नै हामी सबै कुरा फुकाएर होइन यो खरिद सार्वजनिक खरिद ऐनका समस्याहरू पनि समाधान गरेर सबै सम्पन्न गर्छौँ भन्ने त होइन। तर पनि अब केही समस्याहरू छन् जो हामी फुकाउन सक्छौँ होइन, गर्दै जाउँला। तर चाहिँ तत्कालै हाम्रो पहल कदमीले पनि कैयौँ गाँठाहरू पुग्छन् र यो भुक्तानी प्रक्रिया अगाडि बढ्छ। एक दोस्रो कुरो अब अहिले हाम्रो चाहिँ दायित्व, अब दायित्व त के रहन्छ त भन्दाखेरि 74 सालबाट जति बेला हामी सरकार बनायौँ, जति बेला हामी योजना निर्माण गर्न थाल्यौँ त्यो बेलादेखिको दायित्व नै अब क्रमशः बढ्दै आइरहेको छ होइन। त्यो दायित्व हाम्रो बढेकै छ, गत वर्षहरूको तुलनामा दायित्व हाम्रो बढेकै छ। एक अर्को कुरा हामीलाई आवश्यकता अब को त चाँगै छ, त्यो आवश्यकतालाई पनि अब सम्बोधन गर्न जरुरी छ। यो हिसाबले हाम्रो चाहिँ खर्च हुँदैन, अब बजेट बढाउनु जरुरी छैन भन्ने होइन, खर्च हुन्छ होइन। केही समस्याहरू छन् यो कार्यान्वयनमा, योजना कार्यान्वयनमा र भुक्तानी प्रक्रियामा, त्यो समाधान अब गर्न सकिन्छ र हामी एउटा तीव्रतामा अगाडि बढ्न सक्छौँ। यो हिसाबले मलाई चाहिँ के लाग्छ भन्दाखेरि हामीले गत वर्ष जुन 33 अर्ब चान्चुनको हामीले जुन बजेट ल्याएको थियौँ त्योभन्दा हामी घट्नु पर्दैन, त्योभन्दा बरु केही केही अब बढ्नुपर्छ, बढ्नै पर्छ भन्ने छ मेरो चाहिँ अलि जोड, केही न केही भन्ने बढाउनु पर्छ। अब सकिन्छ भने त्योभन्दा घट्दैन। तर अब अहिले के हल्ला छ बाहिर भन्दाखेरि सङ्घ सरकारको पनि प्रदेश सरकारको पनि अब बजेट चाहिँ अब घट्छ अब भन्ने एउटा जुन छ, त्यसको कुनै कारण छैन। त्यसको अब औचित्यपूर्ण कारण कसैले प्रस्तुत गरिरहेका छैन। किनभने अब यहाँ राजस्व घटेको अब देखि लिएर अन्य अब चाहिँ हाम्रो चाहिँ आय स्रोतहरू घटेको होइन, अब चाहिँ बाह्य रूपमा आउने आम्दानीहरू पनि घटेको, अब आदि सञ्चित, अब हाम्रो मुद्रा सञ्चित घटेको, यी आदि जो हल्ला गरिएको थियो हिजो होइन, अब देश त अब श्रीलङ्काकै बाटोमा गएको आदि थियो, यी सब कुराहरू अब झुट हुन्, यी कुराहरू गलत हुन् भन्ने कुरो पुष्टि भइसक्यो। अब सबै कुराहरू क्रमशः बढेका छन् होइन। आर्थिक हाम्रो चाहिँ मुद्रा सञ्चित पनि अब बढेर गएको छ। यी सबै कुराहरू सुधार भइरहेका छन् भनेदेखि अब हामीले बजेट बनाउँदा घटाउनु पर्ने होइन, अब अलिकति निचोरिनु पर्ने अवस्थै छैन। त्यसकारण मैले त सङ्घ सरकारका जिम्मेवार नेताहरूसँग पनि अब घट्न किन पर्यो, घटाउन किन पर्यो, घटाउनु पर्ने त कुनै कारणै छैन भनिराखेको छु भनेदेखि हाम्रो प्रदेशको बजेट पनि हामी त्योभन्दा गत वर्षको भन्दा तल ओर्लिएर अब खुम्चिएर बनाउनेवाला छैन। अब सके त्योभन्दा अझ फैलिएर बढेरै बनाउँछौँ, सकिएन भने घट्दैन भन्ने ममा त्यो विश्वास छ। म यही सन्देश दिन चाहन्छु।
हवस् त दर्शकवृन्द, कार्यक्रमका यी विविध विषयसँगै आजलाई भने कार्यक्रमबाट बिदा माग्ने बेला भएको छ। सबै सहकर्मी साथीसँगै म राजेन्द्र पोखरेल बिदा हुन्छु। नमस्कार।